सन्चो भएन क्या उहाँलाई?
आमाले सन्चो भयो भने
ए
बस पनि छुटेछ।
अनि गाडी पायो भने मलाई जान्छु नै खै। भाडा
ए भाडा पर्दैन, कहाँ भाडा पर्छ, जे पाए त्यही।
त्यो दिनु पर्यो नि बा।
पर्दैन पर्दैन, ए हुँदैन हुँदैन।
लैजानु 150।
अनि तपाईँले सन्चै
अनि गाडी पायो भने मलाई जान्छु नै खै।
ओ ल, म फर्किँदाखेरि हजुरलाई भेट भयो भने म लिएर गइदिन्छु नि त है, बिस्तारै हिँड्दै गर्नु न। यार त्यहाँ अघि एउटा आमाले मलाई कुरिराख्नु भएको थियो यार, म यहीँ बसिरहेको छु भन्नुभएको थियो। ए हरे म त पुऱ्याइदिन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। मैले मेरो बाचा कसम पुरा गर्नुपर्ने हुन्छ गाइज। म गइरहेको छु। I'm really very sorry आमा, म आइरहेको छु, म तपाईँको लागि, म तपाईँहरूलाई सेफली बिस्तारै लिएर जानेवाला छु, नआत्तिनुहोस्। हजुरको छोरा हनुमान जसरी उडेर आइसक्यो। वेट वेट, तपाईँ पुगिसक्नुभयो? सन्चो भएन क्या उहाँलाई?
आमाले सन्चो भयो भने
ए
बस पनि छुटेछ।
कहाँ जाने हो उहाँ?
ल
ल बस्नु बस्नु ल,
छोडिदिनु न।
ए छोडिदिनु कि, छोडिदिनु, अहिले हानिदिन्छ फेरि माथि।
गइहाल्ने दिन पऱ्यो आएन।
त्यस्तो भन्नु हुँदैन, आउनु है, यत्तिकै बस्नु है, ढल्दैन है। आमाको टुपी झरेछ क्या, भिक्स छ क्या, आमालाई हल्का भिक्स लगाइदिनु पऱ्यो क्या।
हजुर।
यो छ नि भिक्स, घाँटीमा लगाउनु यस्तोमा ल, पुरै लाउनु, पुरै ल, खोकी घाँटीमा लगाउनु ल, हो यसरी घाँटीमा लगाएपछि ठिक भइहाल्छ नि होइन?
लुडीले
अँ ल, अनि निधारमा हल्का लगाउनु होइन, निधारहरूमा लगाउनु, अनि पो ठिक हुन्छ त होइन? ल ठिक छ, जाउँ अब।
भाडा
ए भाडा पर्दैन, कहाँ भाडा पर्छ, जे पाए त्यही।
त्यो दिनु पर्यो नि बा।
पर्दैन पर्दैन, ए हुँदैन हुँदैन हुँदैन, कहाँ पैसा लिने, तपाईँसँग पैसा लिएर म त पाप लाउँछ मलाई।
लैजानु 150।
तपाईँ त मेरो हजुरआमा सर होइन र?
हो,
अनि हजुरसँग मैले पैसा लिन मिल्छ ल भन्नु त? मेरो त जाने बाटै यही हो त, अनि अब म यतैबाट त जाने हो त दमौली।
यहीँ जानुहुन्छ।